नमस्कार, आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाई 2 अन्तर्गत रहेको पाठ 6 को विषय सामाजिक तथ्याङ्क र सूचना सङ्कलनका विधि र साधनहरू भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस् आजको छलफल प्रारम्भ गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। सर्वप्रथम प्रारम्भमा हामी विषयवस्तु प्रवेश गर्नुभन्दा अगाडि चारवटा कुरा चाहिँ हामीले महत्त्वपूर्ण रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है। एउटा छ त्यो चारवटा पिलरलाई हामीले हेर्दाखेरि एउटा पिरामिडमा विथ एनालाइटिकल पर्सपेक्टिभमा हेर्दाखेरि एउटा हुन्छ तलको पिँधमा डाटा भनेर लेखाएको छ, माथिल्लो सेकेन्ड पिलरमा इन्फर्मेसन भनेर लेखाएको छ, अर्को त्योभन्दा माथिल्लो तहमा नलेज भनेको छ भने त्योभन्दा माथिल्लो तहमा विजडम भनेर भनेको छ। यो तालिका कसरी निर्माण हुन्छ भन्दाखेरि हामीले अध्ययन तथा अनुसन्धान नगरिकन कुनै पनि विषयवस्तुलाई विजडममा ढाल्न सक्दैनौँ भन्ने कुरालाई यसले प्रश्न पारेको छ। अब डाटा भनेको तथ्याङ्क हो, एउटा र मेटेरियल्सको रूपमा यसले भूमिका खेलेको हुन्छ। त्यही र मेटेरियल्सलाई मिनिङ दिने काम चाहिँ इन्फर्मेसनले काम गर्दछ। त्यो इन्फर्मेसनलाई कन्टेक्चुलाइज गर्ने अथवा त्यसलाई चाहिँ अवधारणा पेस गर्ने काम नलेजले, ज्ञानले प्रदान गर्दछ भने अर्को विजडम भनेको यसलाई चाहिँ त्यो एप्लिकेसन हुन्छ नि, त्यो प्राप्त नलेजलाई एप्लिकेबल वेबाट चाहिँ लाइफमा प्र्याक्टिकल्ली लागू गर्नको लागि विजडमले सबभन्दा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही भएर यो पिरामिड जान्नु पर्दछ। हाम्रो लाइफ साइकलमा सबभन्दा महत्त्वपूर्ण पिरामिड पनि यो हो। विथ कुनै एउटा रिसर्च बेस्ड कुराहरूमा फ्याक्टमा हामी काम गर्दैछौँ भने यो चारवटा पिलर आवश्यक हुन्छ। आज हामी विशेष गरेर सामाजिक तथ्याङ्कको परिचयको विषयमा छलफल गर्न गइरहेका छौँ। सामाजिक तथ्याङ्क भन्नाले विशेष गरेर तथ्याङ्क भनेको चाहिँ तथ्य र जानकारीहरूको सङ्कलन गर्ने र विश्लेषण गर्ने प्रक्रिया हो। तर सामाजिक भन्ने जोडिसके पश्चात समाजमा रहेका विविध विषयवस्तुहरूको तथ्य तथा जानकारीलाई सङ्कलन गर्ने प्रक्रियालाई हामी सामाजिक तथ्याङ्क भन्छौँ। जस्तै समाजमा हुने आर्थिक, शैक्षिक, राजनैतिक, व्यक्तिगत, पारिवारिक, भाषिक, धार्मिक, पेसागत यी लगायतका विषयवस्तुहरूमा प्राप्त हुने तथ्यहरू, फ्याक्ट्स एन्ड फिगरलाई चाहिँ हामीले चाहिँ कलेक्सन गर्ने कामलाई चाहिँ हामी सामाजिक तथ्याङ्क अथवा सोसियल स्ट्याटिस्टिक अथवा सोसियल डेटा भन्छौँ। अब विशेष गरेर स्ट्याटिस्टिक र डाटामा फरक छ। स्ट्याटिस्टिक भनेको शब्दलाई बुझ्नको लागि पर्यायवाची शब्द भनेर बुझिन्छ अङ्ग्रेजी भाषामा, तर पहिलो शब्द डाटाले प्रशोधन पूर्वको कुनै खास विषयको आङ्कीय मान वा मानहरूको समूहलाई सङ्केत गर्दछ भने दोस्रो स्ट्याटिस्टिक्सले ती डेटाहरूलाई प्रशोधन गरेपछि अर्थपूर्ण रूपमा प्रस्तुत गर्ने आँकडालाई प्रस्तुत गर्ने भन्ने कुरा छ। भनेको डेटा भनेको चाहिँ प्रशोधन हुनु पूर्व कुनै खास जानकारीलाई आङ्किक मापन अथवा न्युमेरिकल मेथडबाट प्रस्तुत गर्ने हो भने त्यसलाई अर्थपूर्ण रूपमा प्रस्तुत गर्ने ती आँकडालाई डेटाहरू प्रशोधन भइसके पश्चात अर्थपूर्ण रूपमा पेश गर्ने तथ्याङ्कलाई अथवा डेटालाई प्रशोधन गरिसकेपछि प्राप्त हुने कुरा चाहिँ तपाईँको सामाजिक तथ्याङ्कको अन्तर्गतको तपाईँको चाहिँ के हो त भन्दाखेरि स्ट्याटिस्टिक हो। प्रभावकारी रूपमा निर्णय प्रक्रियाका लागि तथ्याङ्कहरू सङ्कलन, सङ्गठन, प्रशोधन र विश्लेषण र प्रस्तुति व्याख्या गर्ने वैज्ञानिक एउटा विधि पनि हो यो। सामाजिक अध्ययनमा समाजको विकास, समाजको असमानता, शिक्षा, स्वास्थ्य, रोजगारी र अन्य सामाजिक पक्षहरूको बारेमा महत्त्वपूर्ण जानकारी प्रदान गर्नको लागि सामाजिक तथ्याङ्कले महत्त्वपूर्ण रूपमा भूमिका खेलेको हुन्छ। सोसियल डेटा, सोसियल स्ट्याटिस्टिक्सले कुनै पनि आउँदो भविष्य योजना, भविष्यमा आउने खालका योजनाहरू समाजका लागि उपयोगी योजनालाई तयार गर्नको लागि पनि मद्दत गर्दछ। सामाजिक तथ्याङ्कको लागि सङ्कलन गर्दाखेरि हामीले कुन कुन मेथड चाहिँ अपनाउँछौँ अथवा कस्ता कस्ता साधनको प्रयोग गर्छौँ भन्ने कुरा बुझ्नुपर्छ है। समाजमा अनगिन्ती फ्याक्टहरू छन्, त्यो फ्याक्टलाई त हामीले खोज्न जानु पर्यो नि त। विथ रिसर्चको पर्सपेक्टिभमा हामी जाने हो भने कुनै विशिष्ट उद्देश्यका लागि तथ्य तथा जानकारीलाई एकीकृत गर्ने प्रक्रिया जुन छ त्यसलाई हामी सामाजिक तथ्याङ्कको सङ्कलन हो। विशिष्ट उद्देश्य, जस्तै उदाहरणका लागि जनगणना गर्नु छ, देशको जनगणना गर्नु छ भने जनगणना गर्नुको उद्देश्य जनसङ्ख्या पत्ता लगाउनु हो र जनसाङ्ख्यिक अवधारणा पत्ता लगाउनु हो भन्ने उद्देश्य छ भने त्यसको लागि समग्र देशबाट एकीकृत रूपमा पपुलेसनको चाहिँ डेटा कलेक्सन गर्ने काम चाहिँ के हो त भन्दाखेरि तथ्याङ्क सङ्कलनको विधि अन्तर्गत पर्दछ। यो उदाहरणको रूपमा हुनसक्छ। अब समाजमा हामीले अनुसन्धानको पाटोमा यो विभिन्न विषयवस्तुहरूको तथ्याङ्क सङ्कलन गर्नका लागि, सामाजिक विषयको तथ्याङ्क सङ्कलन गर्नका लागि विभिन्न साधनहरू, यो चाहिँ भनौँ न एउटा इन्स्ट्रुमेन्टको चाहिँ युज हुन्छ। जस्तै एउटा छ यो प्रश्नावली भन्ने एउटा साधन छ, पहिलो साधन, जसमा प्रश्नहरूको सूची तयार गरी उत्तरदाता समक्ष प्रस्तुत गरेर तथ्य पत्ता लगाउने, तथ्य उजागर गर्ने प्रक्रिया गरिन्छ यसमा। अर्को छ अन्तर्वार्ता मार्गदर्शन भन्छ। यो चाहिँ अब अन्तर्वार्ताकर्ताले उत्तरदातालाई सोधेर प्रश्नकोबाट चाहिँ प्रश्न सोधेर प्राप्त हुने जानकारीको टिपोट गर्ने प्रक्रियालाई हामी अन्तर्वार्ता मार्गदर्शन भन्छौँ। त्योबाट तथ्य पत्ता लगाउने कुरा एउटा भयो, त्यो हो अन्तर्वार्ता मार्गदर्शन पद्धति। अर्को छ अवलोकन मार्गदर्शन भनेको छ सामाजिक विषयवस्तुहरूको चाहिँ हेरेर अथवा फिल्ड अफ स्टडीमै पुगेर त्यसलाई रिसर्च गरेर चाहिँ तथ्य पत्ता लगाउने कामलाई चाहिँ हामी भन्छौँ अवलोकन मार्गदर्शन भन्छौँ। अर्को छ रुजु सूची, आवश्यक सूचनाबारे हो वा होइन, छ वा छैन भनेर बहुवैकल्पिक यो अब्जेक्टिभ प्रश्नहरू छन्, त्यसलाई अल्टरनेटिभ उत्तर दिएर सुरुमा नै अध्येताले प्रश्नहरू निर्माण गरेर केही कुरा तथ्याङ्क पत्ता लगाउन खोज्छ भने त्यसलाई हामी भन्छौँ रुजु सूची। उदाहरणको लागि जस्तै मलाई कुनै ठाउँमा चाहिँ हर्टिकल्चर अथवा कुनै एउटा रिसर्च गर्न, बागवानीको रिसर्च गर्न जानु पर्यो भने बागवानी व्यवसायमा लाभ छ वा छैन भनेर, छ छैन भनेर यसरी टिक लाउँछौँ नि, यो चाहिँ यस अर नो एन्सर दिने खालको अथवा अल्टरनेटिभ चारवटा प्रश्नको उत्तर बहुवैकल्पिकबाट छनौट गरेर तथ्याङ्क समावेश गर्ने प्रक्रियालाई चाहिँ रुजु सूची अन्तर्गत पर्दछ भनेर हामीले बुझ्नु पर्दछ। अब द्वितीय तथ्याङ्क सङ्कलन भन्छ अर्को। द्वितीय तथ्याङ्क सङ्कलन भन्नाले विशेष गरेर हाम्रो सेकेन्डरी डेटाको चाहिँ तपाईँको चाहिँ कलेक्सन हो, जसमा के प्रयोग गरिन्छ सङ्कलन प्रयोग गर्नको लागि हामीले विभिन्न डेटा बैङ्कहरू पहिल्यै इस्टाब्लिस फ्याक्ट र फिगरहरूलाई चाहिँ हाम्रो अनुसन्धानमा समावेश गर्ने। जस्तै उदाहरणको लागि मैले कुनै एउटा जनसङ्ख्याको रिसर्च गर्नुपर्ने छ भने, जनसङ्ख्यासँग सम्बन्धित रिसर्च गर्नुपर्ने छ भने 2078 सालमा नेपालको सेन्सस जो छ त्यसलाई हामीले आधारशिलाको रूपमा तय गरेर चाहिँ विश्लेषण गरेर अध्ययन गर्छौँ भने त्यसमा सेकेन्डरी डेटाको चाहिँ एनालाइसिसको रूपमा प्रयोग भएको हुनाले त्यो सेकेन्डरी सोर्स एज अ अनुसन्धानमा प्रयोग गर्न सकिन्छ। विविध तथ्याङ्क पहिला नै अरू व्यक्तिहरूले हामीले अनुसन्धान गर्नुभन्दा अगाडि नै ती विषयवस्तुहरूबाट चाहिँ तथ्याङ्क सङ्कलन गरिसकेका हुन्छन्। ती विषयवस्तुहरूलाई समेत हाम्रो अध्ययन अनुसन्धानमा राखेर विश्लेषण गर्ने प्रक्रिया, तथ्याङ्कलाई चाहिँ हामीले चाहिँ भनौँ न एक हिसाबले त्यो तथ्यलाई प्रष्ट पार्ने र पुष्टि गर्ने आधारसहित हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि ती सोर्सलाई रेफरेन्स अथवा साइटेसनमा समावेश गरेर राख्नु पर्दछ, नत्र भोलि इन्टेलेक्चुअल प्रपर्टी राइटको खतरा हुनसक्छ अथवा इन्टेलेक्चुअल थेफ्ट अथवा प्लेजरिजमको पनि एउटा प्रश्न उठ्न सक्छ। अब सामाजिक अध्ययनमा हामीले तथ्याङ्क व्यवस्थापनमा विविध प्रकारका डिजिटल साधनहरू पनि प्रयोग गरेका हुन्छौँ। जस्तै हामीले सोसल फ्याक्टलाई समाजको वास्तविक चित्रमा चाहिँ के के भइरहेछ भनेर बुझ्नका लागि, त्यहाँको फ्याक्टलाई पत्ता लगाउन, घटनालाई पत्ता लगाउनका लागि हामीले सोसियल मिडिया अथवा भनौँ न एउटा चाहिँ गुगल फर्म र भिडियो अनुप्रयोगहरू, जस्तै यो भिडियो कन्फरेन्सिङ गर्ने खालको चाहिँ विभिन्न खालको चाहिँ एप्लिकेसनहरूको प्रयोग गर्न पनि सक्छौँ तथ्याङ्क सङ्कलनको लागि। डिजिटल साधन यो चाहिँ अहिले 21औँ शताब्दीमा आएको डिजिटल प्रणालीबाट चाहिँ उपयुक्त भएर आएको छ। अब गुगल फर्म भनेको विशेष रूपमा तपाईँहरूले बुझ्निहाल्नुहुन्छ कसरी प्रयोग गर्ने। यो चाहिँ अनलाइन सर्वेक्षण गर्ने, विभिन्न प्रश्नहरू चाहिँ हाम्रो चाहिँ जिमेलबाट चाहिँ अथवा फर्महरूको निर्माण गर्ने, एउटा एप्लिकेसनबाट त्यो गुगल फर्म एप्लिकेसनमा चाहिँ प्रश्नहरू तयार पार्ने र त्यो प्रश्नलाई चाहिँ के गर्ने त इमेल वा सञ्चार माध्यममा उत्तरदातामा पठाउने र त्यो उत्तरदाताले फर्म भरेर त्यो सबमिट गरिसकेपछि त्यो जवाब स्वतः जिमेलमै हाम्रो जो अध्येता छ उसले सोधेर आएको प्रश्नको स्प्रेडसिटमा सुरक्षित हुने खालको त्यो छ भने त्यसलाई हामी भन्छौँ गुगल फर्मबाट गर्ने र त्योबाट चाहिँ डेटा सङ्कलन गर्ने भन्ने कुरा गर्न सक्छौँ। उदाहरणको लागि जस्तै कुनै विषयमा मलाई रिसर्च गर्न मन लाग्यो भने मैले गुगल फर्मलाई अनलाइनमा चाहिँ पोस्ट आएर अरू साथीभाइलाई दिएर त्यो भित्र गुगल फर्मको लिङ्क ओपन गरेर जे जे कुरा मैले जान्न खोजेको हो त्यो कुरा चाहिँ उत्तरदाताहरूबाट चाहिँ सङ्कलन गरेर तथ्याङ्क सङ्कलन गर्न विधि भनेर बुझिन्छ। अर्को छ सोसियल मिडिया, जसमा हामीले चाहिँ सोसियल मिडिया अन्तर्गत चाहिँ विभिन्न प्रकारका चाहिँ ट्विटर, फेसबुक लगायतका विभिन्न प्रकारका चाहिँ सोसियल मिडियाका प्लेटफर्महरू युज गरेर पनि हामीले तथ्याङ्कलाई सङ्कलन गर्न सक्छौँ चाहिँ होइन, कमेन्ट्सहरू हेरेर अथवा त्यहाँबाट पनि गर्न सकिन्छ। अब अर्को छ भिडियो सम्मेलनको अनुप्रयोग भनेर भनेको छ, जस अन्तर्गत Zoom, Microsoft Teams, Google Meets जस्ता विभिन्न खालका वेबसाइटहरू छन्। त्यो सभा सम्मेलन गरेर ती अनलाइन पोर्टलमा हाम्रो चाहिँ कन्फरेन्स गरेर चाहिँ त्यहाँबाट पनि विशेष रूपमा भिडियो कन्फरेन्समा जोइन गराएर बुझ्न चाहेको तथ्य व्यक्तिहरूसँग सम्बन्धित विशेषज्ञबाट तथ्याङ्क बुझ्नका लागि हामीले त्यो मेथड पनि प्रयोग गर्न सक्छौँ। यसरी सामाजिक अध्ययनमा हामीले तथ्याङ्क सङ्कलन गर्नका लागि यी मेथडहरू प्रयोग गर्छौँ र यी मेथड प्रयोग गरेर चाहिँ हामीले अध्ययन तथा अनुसन्धान गर्छौँ र यी मेथडबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि विशेष गरेर तथ्याङ्कको सङ्कलन र संरक्षण गर्ने काम गर्दछौँ। र आजको भिडियो यिनै विषयवस्तुमा केन्द्रित रहेको हुनाले अब आगामी भिडियोमा अर्को च्याप्टरलाई समावेश गर्ने बाचासहित आजको भिडियो प्रस्तुतिलाई यहीँ समाप्त गर्ने जमर्को गर्दछु। धन्यवाद।